पहिलो फिल्मबाट निष्कासन गरिएका राजेश हमाल पछि महानायक बने। पत्याउनुहुन्न भने यो उहाँको भनाइ हेर्नुहोस्।
उहाँहरूले काम लिन सक्नु भएन, उहाँहरूले उ गर्न सक्नु भएन होला, तर ममा चाहिँ त्यो चाहिँ छ ममा। अनि त्यही हो, तर एउटा आफ्नो आत्मविश्वास र ऊ चाहिँ नि गजबै थियो ममा, म त्यो चाहिँ नि गजबै थियो। त्यस कारण म हरेस चाहिँ नि खाइनँ। संजोगवश फेरि तपाईँ 1.5 वर्षपछि त्यही टिमले, जो टिमले चाहिँ नि मलाई निष्कासन गर्यो, त्यही डाइरेक्टर, त्यही क्यामराम्यान, त्यही प्रड्युसर, त्यही टिमले आएर हामी तपाईँलाई फेरि लिएर फिल्म बनाउन चाहन्छु भनेर आफै आउनुभयो उहाँहरू। र त्यसपछि उहाँहरूसँगै मैले युगदेखि युग गरेँ।
राजेश हमालको पहिलो फिल्म भाग्यरेखा थियो। सम्झौता भएको थियो, अभिनयका लागि अनुबन्धित भएका थिए, वर्कसपको काम पनि भएको थियो, तर सुटिङको समयमा उहाँलाई निष्कासन गरिएको थियो। त्यो सन् 1989 सालको कुरा हो। तर उहाँ भन्नुहुन्छ, मैले हरेश खाइनँ।
अब नराम्रो त लागि नै हाल्छ, किनकि अब फिल्ममा काम गर्नु गएको त्यो बेलामा एक हिसाबले घरबाट विद्रोह गरेर नै गएको म, होइन? परिवारको खासै कसैको पनि सपोर्ट थिएन, आमाबाबुहरूलाई पनि मन परिरहेको थिएन। यो के हो, मतलब कला नमन परेर होइन कि अब यसमा भविष्य नै छैन नि, अब यसमा एउटा कन्सिस्टेन्सी छैन, दिगोपन छैन, फिल्मै बन्दैन नेपालमा भनेर उहाँहरूको एकदमै सपोर्ट थिएन। म आफ्नै उसमा गएको थिएँ। अब आफ्नै उसमा जाँदाखेरि पनि पहिलो घाँसमै ढुङ्गा पऱ्यो भन्दाखेरि त घरको मान्छेहरू त झनै अनसपोर्टिभ हुनुभयो, देखि जा नजा भने त्यही गयो। तर त्यो बेलामा एउटा अजीब चाहिँ नि थियो ममा, ममा एउटा गजबको आत्मविश्वास चाहिँ थियो है। मेरो सबभन्दा सशक्त औजार नै त्यही हो त्यो बेलामा।
त्यसको 1.5 वर्ष अर्थात् सन् 1991मा युगदेखि युगसम्म अभिनय गरे। युगदेखि युगसम्म अभिनय गरेपछि राजेशले कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेको छैन। त्यस्तै हालै निकै चर्चामा रहेकी गायिका इन्द्रकला राईको चर्चा गरौँ। चलचित्र दिमाग खराबको हितैको माया, सुशान्त केसीसँगको बार्दली गीतपछि निकै चर्चामा आएका थिए। त्यसपछि द भोइस अफ नेपालमा सहभागी भई टिम खेम सेन्चुरीबाट टप 5मा पुगेका गायिका हुन् इन्द्रकला राई। तर धेरैलाई थाहा छैन उनी पनि रिजेक्ट गरिएका गायिका हुन्। नेपाल आइडलमा सहभागी भए पनि उनी रिजेक्ट भएका थिए।
नेपाल आइडल पनि गएँ, तर अब त्यहाँ चाहिँ अब भर्खर भर्खर नै अब थियो, मेरो जर्नी सुरु भइरहेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब मेरो धेरै अब स्वरहरूमा मिस्टेकहरू थियो, अब अझै गर्नुपर्ने, अझै अब मिहिनेत गर्नुपर्ने थियो। त्यो कारणले गर्दा त्यहाँनिर चाहिँ जे होस् थर्ड राउन्डसम्म चाहिँ पुगेँ, त्यहाँदेखि चाहिँ भएन। अनि अब धेरै लामो समयपछि अनि भोइस अफ नेपाल चाहिँ अब मेरो गीत त अब चलेको थियो, तर अब मान्छे नचिनेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एउटा यो भोइस अफ नेपाललाई चाहिँ एउटा मलाई चिनिने एउटा माध्यमको रूपमा चाहिँ एउटा एक उद्देश्यले चाहिँ गएको थिएँ र राम्रै भयो।
डिजिटल अडिसन समेत पार नगरेको हुँदा धेरैलाई थाहा नभएको हो। इन्द्रकलाले पनि हरेश नखाएकै कारण आज चर्चामा मात्र होइन, गीत सङ्गीतमा नयाँ तारा बनेर छाइरहेका छन्। अहिले सबैको मन जितेका गायक हुन् कुमा सागर। कुमा सागरको पुरा नाम सिद्धिसागर प्रजापति हो। कुमा सागर द भोइस अफ नेपाल समेत गए। डिजिटल अडिसन पास भएका उनले नेवारी गीत गाएका थिए, तर उनी भोइसबाट आउट भए र उनले गीत रेकर्डको यात्रा सुरु गरे र यो आजको स्थानमा छन्।
मैले बार बार भनेको छु, pronunciation, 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 pronunciation. Performance wise no doubt राम्रो छ, तर performance is not everything. Singing राम्रो हुनुपर्छ बल्ल अनि पर्फर्मेन्स।
सरी, प्रयास गरेको थिएँ धेरै, तर अलि त्यस्तै भयो।
भोइस अफ नेपालको यात्रा टुङ्गिएको थियो। जीवन सङ्गीतको होइन, उनले आफ्नो साङ्गीतिक दौडलाई जारी राखे। गीत लेख्ने, धुन भर्ने, गाउने, रेकर्ड गर्ने उपक्रम चलिरह्यो। भोइसबाट आउट भएपछि उनी थप मेहनत गर्न थाले। अरूले कसरी गाउँछन्, कस्तो गाउँछन् सूक्ष्म अध्ययन गरे। आफै पनि गीत लेखे, धुन भरे। त्यसैले मजाले भन्न सकिन्छ जेनजी पुस्तामा कति रहर लाग्दो क्रेज। सम्भवतः कुमा सागरको गायकी यही धरातलको सुरम्य भाका हो। सङ्गीतकार तथा एरेन्जर बबुल गिरी निकै चर्चामा रहेका गायक हुन्। पछिल्लो समय केही गीतमा बबुलको सङ्गीत, एरेन्ज तथा गायन चलेको छ, तर उनी पनि रिजेक्टेड हुन्।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
ल, यो भोइस राम्रो घुम्छ भाइ, यसलाई अलिकति नियन्त्रणमा राख्नु जरुरी छ है, त्यो चिजहरू सुधार्नुपर्छ अनि सिजन 4 मा कोसिस गर्नुहोस्।
ओके सर।
उनी नेपाली ताराबाट आउट भएका थिए। गायन रियालिटी सो नेपाली तारा सिजन 3 मा प्रतिस्पर्धीका रूपमा पुगेका थिए बबुल। त्यहाँ उनले केही गीत बेसुरमा गाएर जसलाई सुनाएका थिए, तर उनी त्यसमा छनौट भएनन्।
मलाई शङ्का नगर
ल भयो, ओके। अब चाहिँ इरिटेट भयो कान।
तिमी पर।
अब ठिक छैन, अब ठिक छैन, ल अब ठिक छैन, सुर छैन, सुर लागेन तपाईँको।
किन राम्रो छैन? तपाईँले अघि किन ठिक छ भन्नुभयो त सर?
अहिलेको ठिक थियो, यो ठिक छैन।
तर आजभोलि भने उनको क्रेज राम्रो छ। उनलाई धेरैले रुचाएका छन्। छक्का पन्जा 4 मा समावेश गीत सिरुपाते जुङ्गामा, छक्का पन्जा 5 मा समावेश गीत ब्रेकअप र जन्ते बाख्रो चलचित्रको गामै राजा उनको पछिल्लो चर्चित गीतहरू हुन्।